3।
ल आदरणीय दर्शकवृन्द, मेरो नमस्कार र मेरो यहाँ रहनुभएका हाम्रो नगर अध्यक्ष र सचिव, साथै सल्लाहकार अनि हाम्रो 7 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्छ। र यो विषयमा चाहिँ मैले के सोध्न चाहेँ भनेदेखि हाम्रो यो आउने शनिबार चाहिँ श्रमदान बृहत रूपमा हुँदैछ यो हाम्रो भुइँ ढलानको लागि भनेदेखि हाम्रो अध्यक्षज्यूलाई चाहिँ यो हाम्रो भाइको लागि कसरी गर्ने र के गर्ने, हाम्रो श्रमदान चाहिँ त्यो दिन शनिबारको दिन चाहिँ कसरी चलाउने भन्ने प्रश्न उहाँलाई राख्न चाहेँ मैले।
धन्यवाद हाम्रो श्रमदाता राजकुमारजी। अब यहाँ 21औँ दिन आज होइन, 22औँ दिन हो।
22।
22औँ दिन यो घर सुरुवातदेखि नै 22औँ दिन भएछ। हाम्रो बराह क्षेत्रको श्रमदाताज्यूहरूले चाहिँ हाम्रो सूर्य बस्नेत भुइँकवि र हाम्रो फुलचन्द मण्डल र अन्य अग्रज श्रमदाताज्यूहरूले जुन यो घर सुरु गरेको आज 22औँ दिन भएछ र करिबन करिबन यो घर अब आज चाहिँ प्लास्टर पनि सिद्धिनेछ। ढोका र झ्यालको बिटहरू मार्दै हुनुहुन्छ हाम्रो श्रमदाता मिस्त्रीज्यूहरूले। र पर्सि शनिबारको दिन चाहिँ नगर स्तरीय के अरे श्रमदान त होइन, तर पनि अब हामीले केही ऊ चाहिँ के अरे हामीले यसपालि कुनै बेला चाहिँ के अरे हामीले त्यो नगर स्तरीय श्रमदानलाई हेरफेर अथवा अघि पछि पनि हुन सक्ने भएकोले स्थिति हेरेर दोस्रो र चौथो हप्तालाई पनि पहिलो हप्तामा पनि गर्न सकिन्छ भन्ने हामी आह्वान गर्छौँ। र त्यस दिन चाहिँ सम्पूर्ण बराह क्षेत्रका श्रमदाताज्यूहरूलाई हामी आह्वान गर्छौँ, निमन्त्रणा गर्छौँ र त्यस दिन हामी बृहत रूपमा यो ढलान गर्नेछौँ। त्यो अन्तिम पनि हो। अब यो चाहिँ मिस्त्रीहरूको काम पनि अब त्यस कारणले गर्दाखेरि सम्पूर्ण बराह क्षेत्रवासी हाम्रो श्रमदाताज्यूहरूमा हाम्रो बराह क्षेत्र नगर समितिले हार्दिक अनुरोध पनि गरिन्छ। र त्यस दिन हामीले सदा खटिरहनु हुने हाम्रो श्रमदाताज्यूहरूलाई पनि सम्मानको कार्यक्रम पनि छ र सम्मान पनि गरिनेछ। र यहाँ सम्मान पछाडि हामीले अब हुनु त अब सचिवजीले केही कुरा भन्नुहुन्छ, मैले चाहिँ यति नै भन्दै र यहाँहरूलाई चाहिँ नगरको अनुरोध, सम्पूर्ण श्रमदाताहरू जे जति हुन्छ धेरै भए झनै राम्रो होइन, झनै राम्रो, किनभने हामीले त्यो ढलानको दिन मान्छे पनि धेरै नै चाहिने हुनाले भ्याउनु हुने भरसक तपाईँहरूले समय चाहिँ मिलाएर झर्दिनु भयो, आइदिनु भयो भने हामी त्यसमा चाहिँ आभारी पनि हुने थियौँ। हस्, धन्यवाद।
र साथै हाम्रो यमुना हाम्रो बहिनी नगर सचिवलाई पनि यसमा दुई शब्द केही थपिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद दाइलाई। हाम्रो चाहिँ यो शनिबार चाहिँ नगरस्तरीय नभए तापनि अब हामीले चाहिँ बराह क्षेत्रमा रहनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई चाहिँ सोही इच्छाले यो घरमा चाहिँ तपाईँहरूले पनि हातेमालो गर्नको लागि आइदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यस दिन चाहिँ हामीले यहाँनिर एकदम रमाइलो नाचगान हुन्छ। कसैलाई गीत गाउनु मन छ भने तपाईँहरूले आफूमा भएको लुकेर राख्नुभएको प्रतिभालाई देखाउन सक्नुहुन्छ। यस ठाउँमा आएर तपाईँले नाच्नु, गाउनु, कविता भन्नेले कविता भन्नु एकदमै रमाइलो हुन्छ। त्यही भएर पनि हजुरहरू बराह क्षेत्रमा रहनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू चाहिँ सकेसम्म समय मिलाएर यस विक्रम नेपाली दाईको भुइँ ढलानको लागि आइदिनु हुनको लागि म हार्दिक अनुरोध।
र हाम्रो मोहन सरलाई पनि यसैमा उहाँकै उमा चाहिँ दुई शब्द केही कुरा तपाईँले पनि थपिदिनुहुन्छ कि भन्ने।
नमस्कार, जय।
यहाँहरू सबैलाई मेरो नमस्कार, जय माटो हजुर।
नमस्कार, जय माता।
मैले काटेको।
हुन्छ, काट्दै हाल्नु भयो।
तपाईँ पनि के भन्नुहुन्छ कि?
उहाँ चाहिँ हाम्रो अगुवा श्रमदाता हुनुहुन्छ मोहन राई, र उहाँले चाहिँ हामीलाई नास्ताको लागि यसरी नास्ता तयारी गर्नुहुँदैछ भने हाम्रो यो घर चाहिँ विक्रम भाइकै घर हो। र नमस्कार मामा, जय माटो।
नमस्कार, जय माटो हजुर।
अब यो हाम्रो विक्रम भाइको घर निर्माण हुँदै गर्दाखेरि अब हाम्रो यो शनिबार 6 गते चाहिँ करिब करिब हाम्रो अन्तिम ढलाईको काम अन्तिम पनि रहन्छ र घरको कामै अन्तिम रहन्छ। अब अलिकति साधारण झ्याल ढोका चाहिँ राख्नु बाँकी रहन्छ र हजुरले पनि दुई शब्द केही कुरो विक्रम भाइको घरको लागि केही कुरो दुई शब्द राखिदिनुहोस् न भन्ने।
अब यस्तो हो, अब अहिले विक्रम नेपाली भाइको घर चाहिँ श्रमदान मार्फत श्रमदानद्वारा बनिरहेको छ, निर्माण भइरहेको छ। अब लगभग यो निर्माणको कार्य चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको अवस्था हो। आज 22औँ दिन, पर्सि शनिबार चाहिँ हामी पिसिसी भुइँ ढलान गर्ने कार्य रहेको छ। अब त्यो भुइँ ढलानमा चाहिँ अलिकति बढी श्रमदाताहरूको आवश्यकता पर्ने देखिएको हुनाले बरा क्षेत्रमा रहनुहुने श्रमदाताहरू सकेसम्म उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै श्रम संस्कृति पार्टीले अब बरा क्षेत्रकै हकमा भन्नुपर्दाखेरि पनि अहिले यो अभियान मार्फत थुप्रै घरहरू, दुई चारवटा घरहरू बने, तर श्रम संस्कृति पार्टीको नेतृत्वमा सहकार्यमा यो पहिलो अभियान जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले बरा क्षेत्रमा रहनुहुने श्रम संस्कृति पार्टीमा आबद्ध सम्पूर्ण श्रमदाताहरू भुइँ ढलानको दिन चाहिँ उपस्थित भइदिनु हुनको निमित्त फेरि पनि मैले विनम्र अनुरोध गरेँ। धन्यवाद।
हस् त, हाम्रो विक्रम भाइ चाहिँ यहीँ हुनुहुन्छ भनेदेखि अब यो घरको लागि हाम्रो यो कन्टिन्यू नै अब भाइको घरहरू देखाइराखेको छौँ भनेदेखि यसरी यो हाम्रो घर निर्माण पनि कन्टिन्यू नै हामीले हजुरहरूलाई देखाइरहेको छौँ र घरको स्थितिहरू यो अवस्था भइरहेछ भनेदेखि अब अन्तिम
घर उद्घाटन गर्दाखेरि त्यतिखेर
हाम्रो उद्घाटन हुँदैछ। उद्घाटन हुने दिन चाहिँ अब समय हामीले तोक्न बाँकी छ।
हजुरहरू नमस्कार सेवा।